आज रोजगारीको अवसर सिर्जना गर्न राज्यले सक्दैन। हेर्नुहोस्, राज्यले धेरै एक वर्षमा 4000 मात्रै विज्ञापन गर्दा, तर उत्पादन ग्रेजुएट मात्रै हामीहरूको 30-40 हजारको सङ्ख्यामा हुन्छन् हरेक वर्ष। बाँकी रहेको जनशक्ति कहाँ जान्छ? पैसावालाहरू विदेश पढ्न जालान्, गरिबको छोराछोरी त खाडी नै जान्छन् नि। त्यतातिर पनि हामीले कहिल्यै ध्यान दिएनौँ। रोजगारी सिर्जना गर्नलाई निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने, उनीहरूलाई सहज, राज्य भनेको हेर्नु शासन गर्नलाई होइन, राज्यले सहजकर्ताको भूमिका निभाउनुपर्छ। डेभलपमेन्ट पार्टनर्सहरूको बिचमा उसले सहकार्य गर्नुपर्छ र सहजकर्ताको भूमिका खेलिदिने हो। राज्यले सजिलो बनाइदिने हो लगानीको लागि। हामी त्यो पनि गर्दैनौँ। निजी क्षेत्रलाई हामी श्रद्धाको व्यवहार गर्छौँ। कोही लगानी गर्ने इच्छुक छैन, किन उनीहरूको लगानीमा न सुरक्षाको ग्यारेन्टी छ, न प्रचलित कानुनै भोलि संशोधन हुँदैन भन्ने कुनै ग्यारेन्टी छ। 2 वर्ष पनि कुनै कानुनलाई हामी चाहिँ स्थिर रूपमा राख्न दिँदैनौँ। यो सबै विकृतिहरूको कारणले आज जनताको अवस्था चाहिँ दुराग्रह। म एक्लैले गर्न सक्छु मैले भनेकै छैन। धेरै मान्छेले मलाई प्रश्न गर्नुभयो, तँ एक्लैले के गर्छस् त्यहाँ गएर? म एक्लैले पनि धेरै कुरा गर्न सक्छु। हिजोको दिनमा मैले काम गर्दाखेरि विराटमा तँ एक्लैले के गर्न सक्छस् भनेको थिएँ, तर एकजना मान्छेले चाह्यो भने धेरै कुरा गर्न सक्छ। केही नभए पनि त्यहाँ भएका बदमासीलाई म उठाउन सक्छु, केही नभए पनि त्यहाँ भएका भ्रष्टाचारलाई म जनताको बिचमा ल्याउन सक्छु, केही नभए पनि सार्वजनिक महत्त्वको प्रस्तावहरू राखेर जनतालाई सचेत गराउन सक्छु। र त्योभन्दा बढी विकासको लागि जनताका सामान्यभन्दा समस्या, सानोभन्दा सानो समस्यालाई म चाहिँ समाधान गर्न आफ्नो प्रयास केन्द्रित गर्न सक्छु।